हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्कार। फेरि पनि न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म निन्द्रामै चाहिँ 4 बजेको छ, घर लिप्नुको लागि उठेको, निन्द्रै लागिरहेछ अझै पनि। हेर्दै जानु होला। अब चाहिँ म उठ्छु। बाहिर चाहिँ यस्तो भइरहेको छ, आगो जोडेर तातो पानी रेडी भयो। म चाहिँ घर लिप्नु भयो भनेर 4 बजी नै उठेको। आज चतुर्दशी हो कि के अरे, घर लिप्नु मिल्दैन अरे, त्यही भएर म चाहिँ यता आगो जोडेर तातो पानी बसाएँ। मैले चाहिँ यो चामल भिजाएको छु रोटी बनाउनुको लागि, मिलमा पिस्नुको लागि सुक्खा हुनु पऱ्यो नि त, त्यही भएर। अब चाहिँ तातो पानी खान्छु। घरको सिँगार आँगन बढारे। मेरो चाहिँ तातो पानीको साथमा बिहानको सुरुवात हुन्छ। आज म निन्द्रा नपुगी नपुगी 4 बजी उठेको घर लिप्नुको लागि। लास्टमा निन्द्रा मात्रै बिग्रियो। म चाहिँ दाल बसाएँ, अब खाजा खाएर जान्छु। दाल बसाइदिइरहेको छु, खाना पनि भिजाइदिइरहेको छ। अनि अब खाजा खाएर जान्छु। बाहिर मान्छेहरू आउनुभएको छ, त्यही भएर अलिक ढिलो भयो। चिया बनाएर दिँदा म चाहिँ बजारतिर लागेँ। मसँग दुई दुईवटा झोला छ। यो एउटामा चाहिँ अब जाँदा जाँदै यतै हो नि त बाटो, मिलमा जानु के अरे चामल पुऱ्याइराख्नु पऱ्यो भनेर चामल पनि लगेको छु। यसमा चाहिँ गर्मी भएर हेर्नु न पसिनै। बजारले पनि नजानु पनि भोलि मदर्स डे होइन, सामान किन्नु त जानै पर्यो, तर साह्रो हो। म चाहिँ यो ठाउँमा नबसिकन मेरो चाहिँ कतै यता उँभोको यात्रै हुँदैन घरदेखि आउँदा। म चाहिँ बसेँ। आए हौ, यो गाउँठाउँमा त बजार जानै साह्रो, फेरि यो भारी बोके। आमामामामा, कहिले पुग्नु हौ। म चाहिँ मेरो घर पुग्न आँटेँ। कस्तो छ उकालो हेर्नु न, कति राम्रो फुल फुलिरहेको रहेछ। म चाहिँ फुल बाबा बसेको थिएँ। सबैभन्दा सुरुमा चाहिँ बिहान फुलतिरै गइहाल्छ। मिल चाहिँ यो हो। अब यहाँ कुपन माग्छु म चाहिँ। आए नमस्कार। मिलमा चामल पिसाइदेऊ भनिराखेर लागे। घाम लास्टै लागिरहेछ। अब चाहिँ स्कुटी चाहिँ किनी नमागी भएन हौ बुढालाई, काम छैन। कति दुःख गर्नु हौ जीवनमा, एउटा मात्रैको दुःख हुनु नि, हरेक कुराको दुःख छ। पछि म सरासर जान्छु 9 बजी। अझै भर्खर यो डाँडामा निस्केँ। ऊ त कति राम्रो राम्रो डाँडाहरू। यो रोड बाटोमा आइसकेपछि चाहिँ छिटो छिटो हिँड्नुपर्छ, किनभने यहाँ अहिले गाडी आयो भने यति धुलो उठ्छ, कुरै नगरौँ। त्यही भएर चाहिँ छिटो छिटो हिँड्दैछु। अब उहाँ बजार पुगिन्जेलैसम्म रोड बाटो चाहिँ यही सफा छैन, त्यही भएर धुलोले पुर्छ क्या। कत्रो घाम लागिरहेको छ हेर्नु। ओहो, यो डाँडाबारी मेरो माइत, म भोलि जाँदैछु। तर भयो नि, हाम्रो गाउँको एकजना दाइको पसल थियो, त्यो पसल चाहिँ आज पिकनिक जानुभएको छ अरे, बन्द छ भनेको सुन्दैछु। अब फेरि किराना अलिक अर्को ठुलो पसल छैन, अलिक माथि छ अरे, कता हो गएको छैन, खोज्दै जानुपर्ने छ। मान्छेले पैसा कमाउनुको लागि के के पो गर्दैनन् होइन। हेर्नु न, यो रुखलाई बाँस लगाएर बाँधेर, यो चाहिँ दानाको रुख हो, म्याक्सिमम् मान्छेले चिन्नै हुन्छ होला।
अनि यो चाहिँ पैसा कमाउनुको लागि यसो गरेको क्या। अब क्लिप लगाउने बेला भयो नि त, चेप्ने बेला हुन्छ। अनि यो चाहिँ पोहोरै बनाएको होला। त्यो दानालाई चाहिँ चेपेर अनि चुचो दानालाई थेप्चो बनाउने हो क्या। पैसा कमाउनु होइन, सबै लागिन्छ नि पैसा कमाउनु। यो पैसा नभएर म यहाँ यसरी हिँड्नु परिरहेछ होइन। अब यस्तो दुःख भइरहेछ हामीसँग नि त। पैसा भएको थियो भने सुविधा सम्पन्न ठाउँमा बसिन्थ्यो होला, घर बनाइन्थ्यो होला। कसलाई हुन्छ र दुःख गर्नु मन त। तर जे होस् आफूसँग जे छ त्यसमा चाहिँ खुसी हुनुपर्छ, त्यहीँ सन्तुष्ट हुन्छ। हेर्नु न यस्तो भयो खुट्टाको हाल, यति धुलो छ, पानी नपरेर हाम्रोतिर त बिजोग भइरहेछ, बिजोग रमाइलो भइरहेछ। अब चाहिँ हाम्रोतिर पैसा टिप्ने बेला आउँदैछ, पैसा फुल्न फुल्न लागिरहेछ, कोठा बसिरहेछ। भदौमा चाहिँ अनि पैसा टिप्नुपर्छ है। हाम्रोतिर त पैसाको बोट पो कहाँ छ त। तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ होला, मैले ढाँटेको चाहिँ होइन। तर कि मान्छेले जसो गर्दा पनि सन्तुष्ट चाहिँ नहुने हो क्या। हुन चाहिँ जति नै हुँदा पनि पुग्दैन होइन, जसै गर्दा पनि सन्तुष्ट हुँदैन। अब कतैबाट इन्कम नआउने होइन, त्यत्तिकै घर खेतीको काम गरे र पनि मान्छेले राम्रै जीविकोपार्जन गरिरहेको हुन्छ। एटलिस्ट मेरो त मैले नकमाए पनि अलिअलि त बुढाको आउँछ नि त। तर पनि कता जान्छ जान्छ हौ, कति जोगाउनु खोज्यो होइन, कति कन्ट्रोल गर्छु र पनि खै कता जान्छ जान्छ। घरिघरि त विरक्त लागेर आउँछ, विदेश हानिदिउँ कि जस्तो लाग्छ क्या घरिघरि त। हामी चाहिँ तिनथामा बजार आइपुग्यो। उहाँले टिकटकमा देख्नु भएको थियो अरे, बोलाउँदै हुनुहुन्छ।
टिकटकमा देखेको थिएँ, यसो हेरेको अनुहार हो जस्तो जस्तो लाग्यो।
ए हुनसक्छ, टिकटक लगाइरहेको छु नि त। हाम्रो बजार चाहिँ यही हो। पसल बन्द रहेछ नि पुरै, पिकनिक कि कता गएको अरे
विशेष किनमेल गर्ने ठाउँ पो बन्द रहेछ त।
किन्ने। अँ कहाँ हो यहाँ त्यो कसको छ अरे नि पसल अर्को? मेरो बिग फ्यान हुनुहुँदो रहेछ, खुसी लाग्यो। आज त तनाव भयो त हौ। अनि तपाईँहरू पनि जाने?
अँ जाने,
अर्को चोक जाँदैछु। यहाँ चाहिँ आज सहकारीको पिकनिक रहेछ र सबैजना गइहाल्नु भएछ। मेरो चाहिँ एकदम मिल्ने साथी, त्यो होटलको मिल्ने दिदी भनौँ न, साथी भन्दा पनि। अनि म चाहिँ यता पर जाँदैछु, के भन्छ यसलाई, चिन्डे चोक भन्छ। म चाहिँ के के लिन आएको सबै बिर्सेँ अब।
अनि सकिगयो नि त हौ काफ्ले।
कन्फ्युज हुन्छु क्या मलाई, यस्तै चाहिँ बानी मन पर्दैन। ए तेल पनि लानुपर्ने छ। तेल चाहिँ कसरी छ अहिले?
145, 135।
कति महँगो भएको यो तेल त, नखानु होला हौ अब त। म चाहिँ पसलबाट फर्किसकेको बजारबाट। अनि म झोला यत्रो छ, छाता ओढ्नु पनि भएको छैन। उफ, यति धेरै गर्मी छ, यत्रो भारी छ, यति धेरै गरम छ। अब फेरि यहाँदेखि चाहिँ पिठो लानुपर्ने छ। एउटा स्कुटी नकिने त कहाँ छोड्छु त। मलाई साह्रै आजदेखि चाहिँ रिस उठिरहेछ है। मेरो बिसाउने ठाउँमा म झरीहरू बिसाइसकेँ। कस्तो तनाव भयो क्या, भरे पनि यहीँ आउनु पर्ने भयो। मिलमा भोल्टेजै आएको रहेन रहेछ आज बत्तीमा, त्यही भएर कुट्नु भएन चामल चाहिँ। अब फेरि भरे पनि आउनु पर्ने भयो। मलाई यस्तो दिगदार लाग्छ नि। ए घाम कत्रो लागेको, कहिले घर पुग्नु। जिन्दगी पनि यसरी नै जाने भयो। घरिघरि त्यस्तो हरेस लागेर आउँछ नि। बसिराखेर नि हुँदैन, घर पुग्नु छ। यत्रो ठुलो घाम लागिरहेछ, के गर्नु। हातमा यसो छ, पछाडि झोला, अनि छाता त अब झोलामा कसरी ओढ्ने होइन। घामले पोलेर चाहिँ आज चाहिँ मारेर छोयो। मलाई यस्तो विरक्त लागिरहेछ। ठिकै छ, तर केही छैन, दुःख पछाडि नै सुख आउने हो मान्छेलाई होइन।
अधिकारीकोमा छ त।
छिरिकिनेमा
अँ पिठो कुन्चेले कुटेर सेतो पारिरहेको।
त्यतै जानु।
अनि कहाँ जानु त, त्यहीँ छ चामा।
कहिले लगेको थिएन त्यो मामाहरू पनि लाग्छ लाग्छ।
के गर्ला आज हौ। ओह आजको सपिङ बुढाबुढी मान्छेलाई यही हो।
अनि बाबु
यो झोला माथि झोला पो छ त, यसले काँध खाए उयो खाएर नि अन्डा चाहिँ फुटेको छ आज एउटा बाइकमा चढ्दा।
किन ल्याएको त? अनि कुखुरा ल्यायो भने चाहिँ हुन्छ ल।
ए अन्डा चाहिँ फुटेर हेर्नु न यो भित्रै। यो चाहिँ भोलि मम्मीहरूलाई मिठो पार्ने मुख के अरे चक्लेट। यो चाहिँ केक, हाम्रो गाउँतिर चाहिँ यत्रोवाला केक पाउँछ है। लाइटर। ए यहाँ मम्मीलाई चुरा ल्याइदिएको थिएँ, हुन्छ रहेन रहेछ हौ चुरे। अस्तिको तपाईँले ल्याएको जस्तै एउटा केटीले चुरा लाँदै थियो कि, केही भनिनँ। अब बेच्ने मान्छेको होइन, त्यही भन्नु नभएको।
फ्याँके पो दिएको म त, उयो त फ्याँकेँ।
यो लगाउनु त आजै दिइहाल्छु है, यो चाहिँ म हात रित्तै भइरहेछ, यो ल्याइदिएको। यहाँ मलाई चाहिँ एउटा नङ पालिस लिएर आएको छु होइन, भिडियो बनाएको।
को सुनिल हिँडिरहेको छ कि? ए
बिस्कुट चाहिँ ल्याइराख्नुपर्छ, कोही बेला कोही मान्छे आउनुहुन्छ।
ऊ यता फ्याँकिदिएको कुरा यता त किन लिएर आएको है त्यो त?
फुरनदाना यो त के हो? ए यो त उयो फ्रुटी चिसोको खानु न मम्मी। ए मुमालाई पनि दिन्छु यो दुइटा चाहिँ भोलि मम्मीहरूलाई नि।
कर ल्याएको
मुमा फ्रुटी खानु न, ए चिसो छ,
ल खान्छु त्यहाँ राखिदिनु।
चिसो छ, खाइहाल्नु भएको भए हुन्थ्यो गर्मीमा।
अनि म बेलामा
फ्रिजको ल्याइदिएको रक्सी ल्याइदिनु पऱ्यो मुमालाई भनेको त रहेन रहेछ त्यो ओतिर रक्सी पाउने ठाउँ पनि सबै बन्द हो।
बजारको दिन
आम्मामामा
योभन्दा अलिक ठुलो रहेछ।
जुस।
आज पिकनिक खान जाने भन्थेँ म बिर्सेँ।
म त अनि त्यो हजुरबा हुनु ए के अरे बडा हुनुहुन्छ नि माथि निरुको ससुरा।
हुन्छ योभन्दा अलिक सानो त हुन्छ होला।
ए भयो
महँगो पो परेछ त्यो कुरा।
एकचोटि लगाइ हेर्नु त। अँ
खाँदबारीमा यो 200 कि 150।
दाल 1 केजी मात्रै लिएर आएको बोक्नु नसकेर। यो चाहिँ के अरे भटमासको तेल रोटी पकाउने, सेलरोटी पकाउने 145 रुपियाँ अरे मम्मी।
रोटी खाने, रोटी पकाउने
हामीले तरकारी खाने तेल त अहिले त बढेर
हुन्छ होला हौ। साबुन चलाउनु
खोइ त्यत्रै रहेछ, त्योभन्दा ठुलो साइज रहेन रहेछ। अनि भए साबुन लगाएर हुन्छ कि भनेर। चिनी
कतिको भाउ बढेको रहेन त, त्यति नै हो पहिलेदेखि।
120 रुपियाँ केजी। के छ र भाउ बढ्यो? यहाँ मैले फेरि एउटा यस्तो सामान जोडेको छु, आज म खुसी छु हौ। हेर्नु न बट्टा, जति ल्याए पनि बट्टा चाहिँ खुम्चाएर सकिहाल्छौँ हामी चाहिँ।
त्यहीँ लागिदिनुपर्छ सुनिललाई दियो।
होइन उमै पकाउनुपर्छ पेप्सीकै बोतलमा।
अँ बलियो
यहाँ मैले हेर्नु आज जोडेको सामान है। मलाई चाहिँ फेरि यस्तो सामानहरू जोड्नु मन लाग्छ। हाम्रो घरमा खाँचै थियो, पाहुनाहरू कोही आउनुभयो भने
तर खप्दैन हौ, कान्छीकोमा हो त ल्याएको छुट्याइसक्यो एउटै थियो।
मैले लिएको हेरौँ।
ए मामा त पनि के फुटिजान्छ ल्याएर फुटिजान्छ।
यो चाहिँ तातो पानी खानु, चिसो अब गर्मी लाग्यो चिसोहरू खानु सजिलो हुन्छ भनेर ल्याइगएको। यति नै हो आजको सपिङ चाहिँ। हालत यस्तो भइरहेछ, अब फेरि त्यतै जानुपर्ने। अब म चाहिँ खाना खान्छु।
अब बाख्रा आइरहन्छ बाउ कतिखेर मुमाको
ए यहाँ पनि रहेछ पितम्बर, यसले चाहिँ आज म धस्काउनु पर्ने छ मालमाटा,
कतिखेर पिठो बोल्नु, कतिखेर धस्काउनु,
बेलुका मालमाटा त रातभरि पकाइराख्नु होला, भोलि त छिटो उठेर गर्नुपर्ने।
अनि कतिखेर जानु अरे त्यहाँनिर मिलमा?
अब कतिखेर कतिखेर अन्त म त यता आउँदा ल्याइन, अब आउँदैन होला के अरे, अब कुट्नु त आउँछ होला नि भन्दै हुनुहुन्थ्यो। अब घरमा सल्लाह गरेर आउँछु भने।
कति परेको कालेमा
के को कालेबाट हुन्छ परबाट? म त कालेकोमा त केही किन्दिनँ त, थोरै महँगो भन्दैन।
यसलाई कति
यो 50 रुपियाँ गोटा भन्दै थियो। अस्ति यहीँबाट 35 रुपियाँ गोटा लगेको, तपाईँलाई 50 रुपियाँ भनेको कि चुप लागेर दियो त्यो दिदीले। र ओरतिरको त्यो हामीले सुन्तला किनेको, अँ गुरुङकोबाट लिएको नि त यो र यो त।
गुरुङकोमा? ए
अनि अस्ति चाहिँ 35 रुपियाँ मैले इटरीमा सुनिललाई के अरे त्यो पार्सल पठाउँदाखेरि 35 रुपियाँमा किनेको थिएँ क्या। तपाईँलाई यो खाँदबारीमा 40 रुपियाँ पर्छ, तपाईँलाई
यहाँ त 70 75 पो भन्छ कालेले त यो खाले पर्छ।
50 रुपियाँ भन्दै थियो। तपाईँलाई अस्ति मैले चाँडा 35 रुपियाँ गोटा लगेको, अहिले चाहिँ कसरी के अरे 50 रुपियाँमा भनेको लैजानु। तर मैले ल यता आयो भने चाहिँ खत्तम भयो नि हौ।
को त्यो छोरी?
मालमा त मस्काउनु पर्नेछ। अब म चाहिँ गइनँ पिठो लिनुको लागि, मम्मी जानुभयो, म जान्छु तिमी घरमा यता त्यता गर न भन्नुभयो। मालमा त मस्काएर सकिसकेँ, अब बस्छु एकछिन आराम गरेर। अनि आँगन यस्तो फोहोर भइरहेछ, बिहानै बढारेर गएको बजार, आउँदा उस्तै पात झरिरहेछ। आँगन बढार्छु, त्यसपछि मम्मी पनि आइपुग्नुहुन्छ होला पिठो लिएर, अनि म रोटी पकाउनेतर्फ लाग्छु। मदर्स डे मनाउनु पनि गाह्रै छ मलाई। साथीहरू फेरि डढेलो आएछ, म चाहिँ एक्लै छु घरमा। म त दिक्क लाग्छ हौ, को हो क्या यसरी डढेलो लगाइदिने चाहिँ। यहाँ आइसकेछ। म चाहिँ घर धन्दा गर्दै थिएँ, उँभो हेर्छु त, हेर्नु न यता उहाँ माथि। अब यो चाहिँ यता यता आइपुग्छ। मलाई यस्तो रिस उठ्छ नि, यो डढेलो लाउने थाहा पाउने मान्छेलाई चाहिँ म सुँगुर चारो दिन रेडी। म चाहिँ प्रायः अब सुँगुर चारो दिन्न नि त, प्रायः मम्मीले नै दिनुहुन्छ, त्यही भएर म चाहिँ सुँगुर चारो दिनु नि बिर्सिहाल्छु क्या। त्यो टाउको दुख्यो। हेर्नु न, सुँगुरको मासुमा पल्केर हो। सुँगुरको भाउ पनि, ए सुँगुरको मासुको भाउ पनि के साह्रो बढेको हो। आम्मामा हेर्नु न हौ, मासुको भाउ पनि लास्टै बढेको छ, 1000 रुपियाँ धार्ने पुगेको। के गर्नु, मिठो त हुन्छ नि, जे कुराको नि महँगी हो अहिले त। टाउको दुख्यो मलाई चाहिँ लास्टै। मम्मीले कुटेर ल्याउनु भएको पिठो चाहिँ अब यो तलसम्म त पुगेर आएको। मम्मा चाहिँ कताको साइले बोल्दैन त। अब बाहिर पकाउनु होला हौ मम्मी,
हावा लाग्छ यहाँ कस्तो छ।
गरम अन्त त्यही भएर मैले चाहिँ पकाउँदैछु। अब भिजाउँछु एकछिन, अनि पकाउनु सुरु गर्छु। खै आएको छैन। अघि लगिदिएँ त्यो अलिकति वहीँ। रोटी पकाउनु स्टार्ट गरेँ। आज चाहिँ आँगनमा पकाएको छु, भित्र गर्मी छ। म फेरि रोटी पकाउनु त एकदम ट्यालेन्ट मान्छे हो नि, ठाउँ मात्रै नपाएको। अर्को थियो मम्मी बाँस थियो उसको त्यो भारमा होइन, त्यो उँभोपट्टि सिलौटाको त्यो उयसको पेटमा।
घरमा अलिक पाएको छ तरकारी छैन के छ?
यस्तो भयो मेरो सेलरोटी चाहिँ मदर्स डेको लागि पकाएको। यहाँ खाने मान्छे यता हुनुहुन्छ।
घरमुनिबाट कुदेको त देखेको को हो को हो।
नमस्कार, भाग्यमानी हुनु।
एउटा चस्माको लागि कुदेको कुदेको भएछु। एउटा कालो भइरहेछ आउँदा त कहाँ
उफ साथीहरू, म चाहिँ यहाँ माथि डाँडामा आएर बसेको छु। उता खाँदबारीबाट बहिनीलाई सामान किनेर पठाइदिनु भनेको थिएँ, पठाइदिएको रहेछ। भोलि मदर्स डे हो नि त, अब यता भनेको जस्तो कपडाहरू पाउँदैन छानी छानी, त्यो पनि ओभरै महँगो हुन्छ, एक त मनले खाएको जस्तो पनि हुँदैन। त्यही भएर बहिनीलाई मैले खाँदबारीबाट पठाइदिएँ भनेको थिएँ, पठाइदिएको रहेछ। अनि लिन आएको, हेर्नु न यस्तो रात परिसक्यो, जस्तो रोटी पकाइसकेको, उठेर हिँडी गएको, गाडी आएको छैन, त्यही भएर बसिरहेको छु, डर लागिरहेछ, गाह्रो छ हौ। हेत्तेरी। चाहिँ सामान पाएँ मेरो मम्मी मुमालाई गिफ्ट दिनुको लागि। म चाहिँ घर छेउ आइपुगेँ, उहाँ तलतिर छ घर चाहिँ। यति गाह्रो भयो, पसिना हेर्नु सक्नुहुन्छ। आम्मामामामा, अब अहिले यहाँ घर देखेर म चाहिँ सास फेर्दैछु, लडेर घुँडा पिल्छेर केही छैन कुदेकोले। यति सामान ल्याउनु यति गाह्रो छ नि, आमाको मुख हेर्नु पनि गाह्रो छ हौ। मेरो चाहिँ
यसो गरौँ न।
मदर्स डेको लागि आइसकेको छ गिफ्ट, मैले पठाइमागेको थिएँ बहिनीलाई। यहाँ चाहिँ भने जस्तो कपडाहरू पाउँदैन, त्यही भएर यो चाहिँ मेरो माइतीको मम्मीलाई लुङ्गी। आफू अब जे कुरा आवश्यकता छ त्यही दिनु खोजेको मैले चाहिँ। यो चाहिँ मेरो सासू मम्मीलाई कुर्ता सेट, मलाई चाहिँ राम्रो लागेको छ। मैले चाहिँ कस्तो
चायपत्ती अनि के पाराले जाने, के औँसी पुर्ने के हो त, केही होइन त।
यो पनि लुङ्गी सेटै हो मेरो बुढी सासू मुमालाई।
जानु ठुलो पुर्ने आउँदैछ त चण्डी पुर्ने, त्यतिखेर त रमाइलो हुन्छ।
त्यस्तो केही त छैन स्पेसल, अब आफूले सकेसम्म होइन, अब त्यस्तो अब धेरै ठुल्ठुलो गिफ्ट दिन त मन छ, तर अब सकिँदैन, कुनै दिन कमाउने भयो भने दिउँला। मलाई चाहिँ ठुलो गिफ्ट भन्दा पनि खुसी दिनु सकौँ होइन, सुख दिनु सकौँ जस्तो लाग्छ। अनि यो चाहिँ मेरो बहिनीले मलाई पठाइदिएको रहेछ,
मलाई त खासै घर पनि घरमा तिनीहरूले पनि झरेपछि खासै घरमा
यो र यो। अनि जेरी।
गडेमा मामे जान्थ्यो नि, तिन भाग्ने बिहान घर पनि मैले नआएर चाहिँ यता दसैँ
यति नै हो। म चाहिँ आज एकदम धेरै थाकिरहेको छु भोलिको लागि रेडी गर्नुको लागि। भोलि म 2:30 बजी उठ्नुपर्ने छ। उठेर घर लिपेर अनि खानपिन गरेर यता मम्मी र मुमालाई खुवाइराखेर बिहान 6 बजीको गाडी छ, 6 बजीको गाडी चढेर जानुपर्ने हुन्छ म चाहिँ माइत।
अनि ल्याएको छैन। अनि के गर्नु?
त्यही भएर आजको लागि चाहिँ म यति नै गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला।
नखाने भने मारेको।
Bye, good night.